नमस्कार, 10 बजेमा स्वागत छ। दशैंको मुखमा सरकारले यातायातको भाडा वृद्धि गरेको छ। ट्याङ्कर चालकले गरेको अवरोधका कारण राजधानीमा देखिएको पेट्रोलियम पदार्थको अभाव अझै सहज बनेको छैन। विरोध गरेकै भरमा पछिल्लो समय सरकारले कानुन संशोधन गर्ने आश्वासन दिने क्रम बढिरहेको छ। आम नागरिकका दैनिकीसँग जोडिएका अत्यावश्यक क्षेत्रमा बन्द गरी जनजीवन प्रभावित भइरहँदा सरकार भने कानुन कार्यान्वयनमा लाग्नुको साटो उल्टै ससाना स्वार्थ समूहका मागमा हदैसम्मको लचिलो देखिएको हो, जसले गर्दा आन्दोलनकै भरमा जस्तासुकै कानुन पनि रोक्न र संशोधन गर्न सकिन्छ भन्ने आत्मविश्वास आपराधिक र गलत मनसायका व्यक्तिहरूमा बढ्न थालेको छ। सबैभन्दा पहिले भर्खरै लागू गरेका कानुन कार्यान्वयन हुन नपाउँदै कस कसले विरोध गरे र सरकारले कोसँग कस्तो सम्झौता गर्यो त्यो हेरौँ।
नयाँ फौजदारी ऐनले चालकको लापरवाहीबाट यात्रुको मृत्यु भए 3 देखि 10 वर्ष कैद सजाय र जरिवाना समेत हुने व्यवस्था गरेपछि स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिको आह्वानमा देशभरि आन्दोलन भयो। 4 दिन राजधानी बाहिरका जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालनमा नआउँदा जनजीवन निकै प्रभावित बन्यो। देशभरका सडक कब्जा गरेर आन्दोलनको समयमा सवारी साधन चलाएका चालकलाई जुत्ताको माला लगाइदिने र घाँस खुवाउने सम्मका कामहरू भए। असोज 2 गतेदेखि आन्दोलन गरेका उनीहरूले सरकारसँग गत शुक्रबार 6 बुँदे सहमति गरेपछि आन्दोलन स्थगित गरेका हुन्। सहमति अनुसार ऐन संशोधनका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयसँग समन्वय गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रक्रिया अघि बढाउने भएको छ। नयाँ संहिताका केही धारा परिमार्जन गर्ने प्रक्रिया अघि बढाउने र आवश्यक भए संशोधन पनि गरिने सहमति भएको हो। देशभर यातायात सञ्चालनमा कठिनाई उत्पन्न हुँदा करिब एक सातादेखि पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको असहज अवस्था अझै सामान्य बनिसकेको छैन। ट्याङ्कर चालकले तलब वृद्धि, बिमा लगायत सामाजिक सुरक्षाको विषयमा माग राखेर आपूर्ति असहज पारेपछि सरकारले सेनाका चालक पठाएर इन्धन ढुवानी गर्ने निर्णय गरेको थियो। त्यसपछि शनिबार बिहानैबाट ट्याङ्कर चालक इन्धन बोकेर विभिन्न डिपोमा गएका थिए। 2074 साल चैत 1 गतेदेखि निगमले ट्याङ्करमा आधुनिक लकिङ सिस्टम जडान गरेको थियो। यसबाट बीच बाटोमा हुने तेल चोरी नियन्त्रणमा आएको छ। निगमले ट्याङ्करमा लकिङ प्रणाली सुरु गरेदेखि नै चालकहरूले असन्तुष्टि जनाउँदै आएका थिए। यद्यपि तेल चोर्न पाउनुपर्ने माग राखेर आन्दोलन गर्दा चौतर्फी आलोचना खेप्नुपर्ने बुझेका ट्याङ्कर चालक उपयुक्त मौकाको पर्खाइमा थिए। अहिले नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिले सुरु गरेको आन्दोलन उनीहरूका लागि पनि आफ्नो विरोध राख्ने माध्यम बन्यो। यसरी ट्याङ्कर चालकले आपूर्ति असहज पारेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सेनाका 60 जना चालकलाई 4वटा उडान मार्फत भैरहवा र सिमरामा तेलका ट्याङ्कर चलाउन पठाएको थियो। त्यसपछि देशभरका करिब 2100 भन्दा बढी चालकले आफ्ना माग छाडेर इन्धन ओसार्न थालेका हुन्। गत वैशाख 4 गते सरकारले सम्पूर्ण यातायात समिति खारेज भएको घोषणा गर्दै साउनदेखि कुनै पनि समिति नवीकरण नहुने समेत स्पष्ट पारेको थियो। तर खारेज भइसकेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घसँग वार्तामा बसेर उसैको माग अनुसार सरकारले दशैंको मुखैमा यातायातमा भाडा वृद्धि गरेको छ। यातायात मन्त्रालय र महासङ्घका प्रतिनिधि बीच शनिबार भएको वार्तामा 10% भाडा वृद्धि गर्ने निर्णय भएको हो। भाडा वृद्धि आइतबारबाटै लागू गर्ने निर्णय भएको विभागले जनाएको छ। गाडी भाडा बढाउने निर्णय भएसँगै व्यवसायी दशैंका लागि अग्रिम टिकट बुकिङ खोल्न सहमत भएको विभागको दावी छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको आधारमा मात्रै भाडा वृद्धि गरिएको पनि विभागको जिकिर छ। निकट भविष्यमै भाडा थप बढ्ने सहमति यातायात व्यवसायीसँग विभागले गरेको छ। गाडी तथा पाटपूर्जामा भएको मूल्य वृद्धि, ब्याङ्कको ब्याजदर, कर वृद्धि लगायत आधारमा भाडा दर फेरि बढाउने सहमति भएको विभागले जनाएको हो। सोही अनुसार वैज्ञानिक भाडा दर समायोजन समितिलाई काम थाल्न निर्देशन दिने निर्णय पनि भएको छ। देशैभरिका यातायात समितिको बन्द रहेको ब्याङ्क खाता खोल्नुपर्ने माग व्यवसायीले राखेपछि यो मागबारे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गृह मन्त्रालयलाई पत्राचार गर्ने सहमति पनि जुटेको छ।
अनिवार्य तथा निशुल्क शिक्षा ऐनमा निजी विद्यालयले 10 देखि 15% छात्रवृत्ति दिनुपर्ने व्यवस्था गरेको विरोधमा सञ्चालकले आन्दोलन गर्ने चेतावनी दिएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले 10% भन्दा बढी छात्रवृत्ति दिन नसक्ने र छात्रवृत्तिमा पढेकालाई उच्च शिक्षा अध्ययनमा समेत छात्रवृत्तिका लागि योग्य हुने व्यवस्था गर्न माग गरेर एक महिने अल्टिमेटम दिएको छ। विद्यालय सञ्चालकले एक महिनासम्ममा सरकारले माग पूरा नगरे थप आन्दोलनका कार्यक्रम ल्याउने र कुनै सिप नलागे विद्यालय नै बन्द गर्ने धम्की दिएका छन्। चिकित्सकहरूले नयाँ मुलुकी ऐनमा भएको व्यवस्थाको विरोध गर्दै केही दिन पहिले देशभरका अस्पतालमा आकस्मिक बाहेकका सबै सेवा ठप्प पारे, तर यसको असर भने आम सर्वसाधारणमा परेको थियो। आफू अनुकूलको कानुनी व्यवस्था हुनुपर्ने भन्दै नेपाल चिकित्सक सङ्घको नेतृत्वमा देशभर ओपिडी सेवा ठप्प भएपछि सर्वसाधारण आफूले पाउने मौलिक हकबाटै वञ्चित हुनुपरेको थियो। सेवाग्राही अस्पतालमा छटपटिरहेका बेला चिकित्सकहरू भने माइतीघर मण्डलामा प्रदर्शनमा व्यस्त थिए। यो सबै भइसकेपछि स्वास्थ्य मन्त्रालयले एक सूचना जारी गरी सेवा ठप्प पारेर आन्दोलनमा उत्रिएका चिकित्सक तथा स्वास्थ्यकर्मीलाई अत्यावश्यकीय सेवा ऐनको दफा 4 अनुसार कारवाही गर्ने चेतावनी दिएको थियो। ऐनको दफा 4मा कुनै हडताल गरेमा वा त्यसमा भाग लिएमा हडतालमा सहभागी हुनेलाई 6 महिनासम्म कैद वा 200 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था रहेको छ। सरकारले जारी गरेको यो सूचनाले कानुनको विरोधमा उत्रनेलाई कारवाही हुने अपेक्षा सर्वसाधारणको थियो, तर त्यस्तो भएन। बरु आन्दोलनरत नेपाल चिकित्सक सङ्घ र सरकार बीच मुलुकी फौजदारी संहितामा रहेका प्रावधान संशोधन गर्ने बारेमा 3 बुँदे सहमति भयो।
एक त नीति नियम ढिलो गरी बन्ने र बनेका नीति नियम कार्यान्वयनको पाटो पनि फितलो हुँदा मुलुकमा कानुन कार्यान्वयनको विषय चुनौतीपूर्ण बन्दै गएको छ। कुनै एउटा समूहले विरोध गर्दैमा कानुन परिवर्तन गर्ने क्रम सुरु हुनुले कस्तो नजिर बसाउन सक्छ त? अनि भविष्यमा सरकारले कस्तो परिस्थितिको सामना गर्नु पर्ला त? प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। पुरानो मुलुकी ऐनलाई विस्थापित गर्दै समय सापेक्ष बनाउने मान्यताका साथ नयाँ कानुन जारी गरिएको हो, तर कानुन कार्यान्वयन हुन नपाउँदै संशोधनको प्रक्रिया सुरु भइसकेको छ। माग सम्बोधन गर्ने नाममा न्यायिक प्रणालीलाई नै प्रभावित पार्ने प्रयासमा सरकार आफै लागेको छ।
सरकारले भदौ 1 गतेबाट लागू हुने गरी नयाँ कानुन जारी गर्यो, तर नयाँ कानुन जारी भएसँगै विभिन्न पेसा तथा व्यवसायी यसको विरोधमा उत्रिन थालेका छन्। फलस्वरूप सरकारले एकपछि अर्को गर्दै कानुन संशोधन गर्न समेत सुरु गरिसकेको छ। गलत उपचार गरे उपचारमा कारबाही भए कैद सजाय गर्ने मुलुकी संहिताको विरोधमा चिकित्सकहरूले हडताल गरेपछि सरकार केही दिनमै झुक्यो। यातायात क्षेत्रको सिन्डिकेट तोड्ने भन्दै सरकारले गरेको तामझाम पनि लामो समय टिकेन। दशैं नजिकिँदै गर्दा अग्रिम टिकट बुकिङ गर्ने विषयमा यातायात व्यवसायीका समितिले गरेको मोलमोलाइमा सरकार गल्यो र दशैंको मुखमा सवारी साधनको अहिले कायम भाडामा 10% बढाउने सहमति गरेको छ। अर्कोतिर केही सङ्ख्याका चालकले सार्वजनिक यातायात ठप्प पारी जनजीवन अस्तव्यस्त पार्दा पनि सरकारले कानुनी डण्डा प्रयोग गर्न सकेन र सम्झौताकै बाटो अपनायो। अस्पताल र यातायात क्षेत्रमा हडताल गर्दा पनि अत्यावश्यक सेवा ऐन लगाएर कारवाही गर्न नसक्नुले सरकारको लाचारी मात्रै प्रस्टिँदैन, सरकार नै स्वार्थ समूहबाट प्रभावित भएको आशंकालाई थप बल पुर्याइदिएको छ। अधिकारकर्मीले पनि यसरी सरकारले विभिन्न समूहसँग गरेको सम्झौताको विरोध गरेका छन्। अत्यावश्यकीय सेवा अन्तर्गत राखिएको अस्पताल, यातायात लगायत क्षेत्रका प्रतिनिधिसँग सरकारले गरेको सम्झौता उपभोक्ताको हित विरुद्ध भएको अधिकारकर्मीले बताएका हुन्। यसअघि नै सर्वोच्च अदालतले बन्द र हडतालबाट सृजित सबै खाले सम्झौता स्वतः गैरकानुनी हुन्छ भन्ने सिद्धान्त प्रतिपादन गरिसकेको अवस्थामा नेपाल चिकित्सक सङ्घ र यातायात व्यवसायीसँग सरकारले गरेको सम्झौता अत्यावश्यकीय सेवामा हडताल गरेर सृजना गरिएकाले यो कानुन विपरीत भएको उनीहरूको तर्क छ।
यदि सरकारले आन्दोलन गर्ने समूहको दबावमा सो समूह अनुकूल कानुन परिवर्तन गर्न सुरु गरे उपभोक्ताको हित रक्षा गर्न आफूहरू पनि कानुनी उपचार तथा अन्य वैकल्पिक उपायको बाटोमा लाग्ने विभिन्न उपभोक्तावादी सङ्घ सङ्गठनले चेतावनी दिएका छन्। पुरानो मुलुकी ऐनलाई समय सापेक्ष बनाउने मान्यताका साथ विभिन्न कानुनहरू ल्याइएको भनिए पनि एकपछि अर्को आन्दोलनको दबावमा सरकार कानुन कार्यान्वयनमा भने चुक्दै गइरहेको छ। जुन क्षेत्रबाट कानुनको विरोध सुरु भयो त्यसको वैकल्पिक समाधान खोज्ने भन्दा पनि कानुन संशोधनको तयारी र आश्वासन दिने काममा सरकार अग्रसर देखिएको हो। नयाँ परिवेशमा लागू गरिएका कानुनलाई कार्यान्वयन गर्न भन्दा पनि संशोधन गर्दै विरोध गर्ने समूहको आवाज मत्थर पार्ने प्रयास गर्नुले सरकार समस्याबाट मात्रै पन्छिन खोजेको देखिन्छ।
लामो समयपछि हामीले यसलाई निर्माण गऱ्यौँ। निर्माण गर्दाखेरि मान्छेहरूले जानकारी प्राप्त गरेनन्। अब लागू हुने बेलामा आएपछि सरोकार पक्षहरूले ध्यान आकर्षण गराउनु भयो। त्यसमा रहेका कमीहरू हटाउने कुराले उहाँहरूको पनि सम्बोधन हुने र कानुन पनि समृद्ध हुने खालको कुरो गर्दा अप्ठ्यारो होइन।
नयाँ कानुन लागू भएपछि त्यसमाथि प्रतिक्रिया आउने र सामान्य विरोध हुने कार्यलाई स्वाभाविक मान्न सकिन्छ। तर कानुन कार्यान्वयनको पाटोमा पूर्व तयारी नअपनाउँदा अहिले सरकार साना साना आन्दोलनरत समूहसँग वार्ता छलफलबाट समाधान खोज्ने भन्दा पनि कानुन नै संशोधन गर्ने सहमति गरेर आफ्नो लाचारीपन देखाइरहेको छ।
उम्किने बाटोतिर गएको अवस्था त प्रष्टै देखियो। तालतुले नीति, यसको सत्ता कानुन यस्तो हो भनेर सबैलाई बुझाउने, साक्षरता सञ्चालन गर्ने यस्तो भएको हो भन्ने मेची महाकाली सबै घरहरूमा कानुनको बारेमा बुझाउने काम भएको देखिएन। यो 165 वर्ष पुरानो कानुनलाई अहिले एकैचोटि ल्याएर परिवर्तन गरिएको छ। परिवर्तन गर्दाखेरि एक प्रकारको अन्यल छाउनु स्वाभाविकै हो। गर्नु पर्थ्यो के भने यो कानुनलाई चरणबद्ध रूपमा मुलुकी ऐनका 5वटा महलहरू प्रत्येक वर्ष परिवर्तन गर्दै यसका कुराहरू राखिएको थियो भने सबै जनशक्ति पनि तयार हुन्थ्यो, समाजले पनि सहजै पचाउँथ्यो।
खासै अस्तित्वमा नआएका ससाना स्वार्थ समूहहरूसँग वार्तामा बसेर कानुन संशोधनका लागि तयार हुने परिपाटीले कतै सरकार स्वार्थ समूहबाटै प्रभावित त छैन भन्ने आशंका जन्माउँदै लगेको छ। अस्पताल र यातायात जस्ता अत्यावश्यकीय क्षेत्रमा हडताल गर्दा पनि अत्यावश्यक सेवा ऐन लगाएर कारवाही गर्न नसक्नुले सरकारको लाचारीपन प्रष्ट देखिएको जानकारहरूले बताउने गरेका छन्। अर्कोतर्फ सरकार नै स्वार्थ समूहबाट प्रभावित भएको हो कि भन्ने आशंका समेत बढ्दै गएको छ।
पहिलो गाँसमै ढुङ्गा लागे जस्तो किसिमले पाइला पाइलामा सरकार लडखडाउन थालेपछि त जायज नाजायज सम्झौता गर्दै हिँड्न थालेपछि त स्थिति के हुने भयो भने अब जसले पनि हेप्ने भयो। अब अहिलेकै तत्कालको आन्दोलन हेर्ने हो भने कुनै ठुलो सङ्गठनले कुनै ठुलो एकदम योजना गरेर गरिरहेको अवस्थै छैन। यो सवारी चालकहरूको, इन्धन ढुवानी गर्ने चालकहरूको आन्दोलन हेर्दाखेरि त्यो स्वस्फूर्त ढङ्गले देखिन्छ। यो स्टेप स्टेपमा के भएको छ भने सरकार एउटा कदम चाल्ने, पछि हट्ने।
दुई तिहाईको बहुमत सहितको वर्तमान सरकारले विकास निर्माण गर्दै जनताको दैनिकीलाई सहज र सरल बनाउला भन्ने ठूलो आशा र अपेक्षा आम जनतामा थियो। तर संसददेखि सत्तासम्म शक्तिशाली भए पनि सरकारले कानुन संशोधनको एकपछि अर्को सम्झौता गर्दै आफ्नो निरीहता प्रस्तुत गरिरहेको छ। यसले विकास निर्माण मात्र होइन, सुशासनमा पनि सरकारको प्रतिबद्धता फितलो देखाउँछ। आखिर जनताको दैनिकी नै प्रभावित परिरहँदा सरकार किन कडाइका साथ कानुन कार्यान्वयनमा झुकिरहेको होला त?
सरकारले हेर्नै चाहेको छैन कि सरकार त के गर्दैछ भने तानाबाना बाँधेर आफूलाई चाहिँ निरन्तरताको अभ्यास गर्दैछ। हिजो गरे ठिकै थियो, हिजो आफ्नो सरकार आफ्नो मत थिएन, बहुमत थिएन, विभिन्न दलहरूसँग मिसेर जानु पर्थ्यो। अहिले त आफ्नै मत बहुमत छ, जसले गर्दाखेरि सरकारले त एउटा ठोस निर्णय गर्ने र त्यसलाई कार्यान्वयन गर्ने हो। त्यो पनि गर्न नसक्ने सरकार त अब जनताले कसरी राजनीतिक दलप्रति, समग्र राजनीतिप्रति नै आस्था अलिकति कमजोर होला कि।
कानुन मुलुक सञ्चालन गर्न र नागरिकको हक अधिकार सुरक्षित गर्नका लागि निर्माण गरिन्छ। तसर्थ नागरिकका जायज र संशोधनयोग्य विषय संशोधन गर्न पनि सकिन्छ। तर ससाना स्वार्थ समूहको दबावमा परेर बनेका कानुन कार्यान्वयन नहुँदै संशोधन गर्ने परिपाटीले कानुनी राज्यकै उपहास हुन थालेको विज्ञहरूले बताउने गरेका छन्। अनि आन्दोलनकै भरमा जस्तासुकै कानुन पनि फितलो बनाउन र तोड्न सकिन्छ भन्ने मनोबल आपराधिक मानसिकता भएकाहरूमा बढिरहेको छ, जसले गर्दा देशमा आपराधिक मानसिकता भएकाहरूले प्रश्रय पाउँदै जाने र असल नागरिक सधैँ शोषित पीडित बन्न बाध्य हुने वातावरण निर्माण हुँदै जाने खतरा देखिएको छ। अनि विरोध हुनासाथ कानुन संशोधनमा गएर उम्किने परिपाटी बसाउने हो भने नयाँ कानुन कार्यान्वयनमा देखिएका समस्याको समाधान हुने भन्दा पनि सरकारलाई आफू अनुकूल कानुन निर्माण गर्न चौतर्फी दबाव बढ्ने देखिन्छ। त्यसैले अहिले नै कुन कानुनलाई कतिसम्म परिमार्जन गर्ने र विरोध नै भए पनि कुन कानुनलाई कार्यान्वयन गरेरै छाड्ने भन्ने दृढता सरकारले राख्न आवश्यक छ।
मुलुकमा हरेक क्षेत्रमा बढेको व्यथितिलाई कम गर्न सरकारले गरेको प्रयासमा अवरोध हुँदै जाने र दबावकै भरमा कानुन संशोधन गर्दै जाने प्रवृत्ति पटक्कै राम्रो होइन। विकृति रोक्न कानुन अनिवार्य छ। त्यसैले चोरको खुट्टा काटभन्दा खुट्टा ताने जस्तो व्यवहार देखाएर नयाँ कानुनबाट डराउनुभन्दा कानुन विपरीतका काम नगर्दा नै कानुन र पेसाप्रतिको उच्च सम्मान हुनेछ। सरकारले पनि विरोधका भरमा कानुन संशोधन गर्ने चलनको सुरुवात गर्नु हुँदैन। यस विषयमा सरोकारवाला सबै सकारात्मक हुन जरुरी छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।